Hello guys, welcome to my brand new vlog है। आज चाहिँ म टक्क लाएर अब गाउँ जानु लागेको, टक्क लाएर है। अहिले चाहिँ म हेम्जा छु। हिमाल चाहिँ कडा दामी देखेको छ है अहिले चाहिँ बिहान बिहान। अब चाहिँ टक्क हिमाल यस्तो दामी देखेको छ, त्यो यस्तो दामी हिमाल देखेको छ। अब हिमाल हेर्दै मजाले रमाइलो गर्दै जानुपर्छ। अहिले म टक्क लाएर हेम्जा छु। अब के के हुन्छ अब सर राइड गरिन्छ, त्यही हो गाइज। अब चाहिँ के हो गाइज, अब चाहिँ टक्क लाएर म चाहिँ यहाँदेखि टक्क लाएर ट्याक्क लाएर है गाइज, त्यही हो, जहिले पनि मैले त्यही युज गरिराखेको हुन्छु। अब चाहिँ म चाहिँ हेम्जादेखि अब धेरै भुलिसकेँ, यता माइकहरू यताउता मिलाउँदा मिलाउँदा सेटअप गर्दै धेरै भुलिसकेँ। म अघि नै हो हिँडेको चाहिँ घरदेखि है। त्यही हो, अब चाहिँ कोही नि नभुलेर सर चाहिँ अब गाउँतिर लागिन्छ। शुभयात्रा आफैलाई आफैलाई के भन्ने र है, त्यही हो, आफैले आफैलाई शुभयात्रा।
त्यही हो गाइज है, अहिले चाहिँ फाइनल्ली बागलुङ आइपुगेँ है। म चाहिँ टक्क लाएर ट्याक्क लाएर अब चाहिँ बागलुङ आइपुगेँ।
त्यही हो गाइज, म चाहिँ अहिले फाइनल्ली यहाँ देउराली भन्ने ठाउँमा आइपुगेँ है। बाटोमा अब यस्तो भइसक्यो हातै चलाउँदा चलाउँदा। अब यो चाहिँ यतातिर चाहिँ गोलकोट, यतातिर चाहिँ गोलकोट हुन्छ, यतातिर चाहिँ अब बरिङ गाउँपालिका सुरु भयो चाहिँ। यता यो भागतिर चाहिँ गोलकोट भयो, यतातिर चाहिँ बरिङ सुरु भयो, यो भाग चाहिँ बरिङ सुरु भयो। टक्क लगाएर त्यही हो। अब एकछिन यसो ड्रोन सट हान्नु पऱ्यो, कस्तो आउँछ, अनि म त्यो पनि देखाइदिन्छु भ्लगमा है। र जस राम्रै आयो जस्तो लाग्यो। अहिले चाहिँ घाम लागिरहेको छ, कुहिरो पनि लागिरहेको छ है, पानी पर्छ कि नै थाहा छैन। त्यस अब चाहिँ आइपुग्नु लाग्यो, अब एक घन्टामा म घर पुग्छु होला। बाटो चाहिँ त्यस्तै हो, बाइक यस्तो भयो है, दोस्तै भयो बाइक चाहिँ यस्तो हो बाइक चाहिँ। त्यही हो गाइज, त्यही हो। अब के के हुन्छ म बाटोमा पनि भ्लग बनाएर देखाइरहेको छु। त्यही हो, यहाँको मौसम चाहिँ एकदम चिसो, आनन्द, एकदम रिफ्रेसिङ छ है यहाँको चाहिँ। त्यही हो गाइज, त्यही हो गाइज है। अब चाहिँ यहाँ टक्क लगाएर ड्रोन सटहरू मैले हानेँ, अब ड्रोन सटहरू हानेको म राखिदिन्छु टक्क लाएर है, टक्क लाएर। अब ड्रोन सट हानेछ, म कस्तो हानेछु म दिन्छु। जस माथि नै लगेको थिएँ, जस बादलहरू सबै देखाएको थिएँ, म त्यो सबै राखिदिन्छु। त्यही हो। अब टाइम चाहिँ अहिले चाहिँ 10:30 हुन लागिसक्यो। अब चाहिँ 11:30सम्म पुग्छु होला म घर। त्यही हो। अब बाटोमा जाँदा के कस्तो हुन्छ म सबै देखाइरहेको छु। अरू त के भनौँ र, त्यही हो गाइज, त्यही हो गाइज है। अहिले चाहिँ फाइनल्ली म चाहिँ गाउँ आइपुग्न लागेँ। अब चाहिँ यो चाहिँ यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ सत्यवती मन्दिर भन्ने छ कि, त्यहाँ चाहिँ टक्क लाएर मन्दिर छ। अनि दियाली पूर्णिमामा चाहिँ मेला लाग्छ कि यहाँ सत्यवती मेला भन्छ। मैले पहिला राखेको थिएँ भ्लगहरू पनि। ए बाटो पनि यही डेन्जरै छ बाटो है। मैले पहिला भ्लग पनि राखेको थिएँ है, दियाली पूर्णिमाको कसरी पूजा मनाउँछन् भनेर राखेको थिएँ। You can go and check out है। रमाइलो हुन्छ त्यति बेला चाहिँ। मेला चाहिँ एक दिन लाग्छ अनि भलिबलहरू खेलाउँछन् गाउँतिर चाहिँ। अब धेरै जस्तो भनेको भलिबल खेलाउँछन् नि त, त्यही भएर भलिबल रमाइलो हुन्छ। भलिबल खेलाउँदा हेर्न। त्यसपछि दियाली पूर्णिमा एक दिन लाग्छ, त्यो पनि रमाइलो हुन्छ, मान्छेहरू टन्नै आउँछन्। ल बाटो फेरि यस्तो छ कि अब केपी बाले के अरे पानी जहाज लिन्छु भन्थे, कहिले लिने रहेछन् खै। बाटोको ठाउँ ठाउँमा त पुरा पानी त, बाटोको ठाउँ ठाउँमा पानी त राखिसकेछन्। अब जहाज चाहिँ कहिले लिने रहेछ केपी बाले। फाइनल्ली गाइज है, हामी चाहिँ ठ्याक्क अहिले यसले चाहिँ गोलचोक भन्छ है। यहाँ मन्दिर चाहिँ वहाँ तल हो, सत्यवती देवी मन्दिर चाहिँ तल हो। यतातिर जङ्गल हुन्छ, घर चाहिँ हाम्रो यतातिर हो। जङ्गल पारीको जङ्गल डेन्जर ठुलो छ यो जङ्गल चाहिँ पारी यस्तो छ, कुहिरो लागेको छ डाँडा डाँडामा। त्यही हो गाइज, अब बिस्तारै जाउँ। त्यही हो, सत्यवती माताले सबैको रक्षा गरून्। त्यही हो गाइज, बाटो चाहिँ के भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने म सोचमा परेछु। कोही ठाउँ राम्रो छ, कोही ठाउँ नराम्रो छ, के हो के हो बाटो। त्यस्तै यो बाटो चाहिँ जस पहिला भन्दा चाहिँ धेरै राम्रो। पहिला पहिला आउने बेला त यस्तो हुन्थ्यो कि बाटो त, अहिले चाहिँ राम्रो छ जस पहिलाभन्दा चाहिँ राम्रो त भन्ने यस्तो छ अगाडि। अब हेर्दा त देखिँदैन होला, तर बाटो फेरि यस्तो खाल्टै खाल्टा छ सबै।
यहाँ चाहिँ हामी पहिला यहाँ चाहिँ औँसिलोहरू डेन्जर धेरै पाउँछ क्या। औँसिलोहरू, औँसिलो भनेको को कोहीलाई थाहा छ, को कोहीलाई थाहा छैन है। औँसिलो भनेको एउटा फल हो, सानो सानो हुन्छ, रुख चाहिँ हुँदैन त्यसको चाहिँ के भन्छ त्यसलाई, अब झाङ भनौँ, यो यस्तो यिनीहरू यस्तो हुन्छ है, यस्तो हुन्छ। औँसिलो खानु हामी यहाँ आउँथ्यौँ औँसिलो। अनि यतातिर माथितिर अनि पैँयो भन्नुहुन्छ, पैँयो भन्नुहुन्छ, तिनीहरू खान आउँथ्यौँ कि हामी चाहिँ पहिला। यहाँ चाहिँ मैले पनि यहाँ आएर यहाँको पनि मजाले देखाइदिउँ ल, टक्क एरियल भ्यूमा ड्रोनबाट है। अहिले चाहिँ यस्तो बनाउनु लागेको छन्, मेला चाहिँ यहीँ लाग्छ। बाटो ओ चिप्लो बाटो ढ्याउसेले भन्ने हिँड्ने खालको छ है बाटो चाहिँ। घर आउँदा त यस्तो ठ्याक्कै यस्तो हुन्छ, तिहारतिर आयो भने त भैलो खेल्दै आयो जस्तै हुन्छ, टक्क लगाएर यस्तो हुन्छ यो बाटो, यस्तो छ यस्तो छ। के भन्नु थियो अरे, तिहारमा आएपछि चाहिँ भैलो खेल्दै आयो जस्तो हुन्छ कि, ठ्याक्कै बाटोहरू पनि चिप्लो हुन्छ। अनि त्यसपछि ओ चिप्लो बाटो ध्याउसीरे, ए लड्दै र पर्दै ध्याउसीरे भन्दै त्यस्तै गरेर तिहारमा चाहिँ त्यसतिर आउँदा नि हुन्छ। त्यस्तै बाटोहरू त्यस्तै हुन्छ। यहाँ चाहिँ ग्राउन्ड हो यो चाहिँ, यहाँ चाहिँ भलिबल खेल्छन्। अर्को गाउँको ग्राउन्ड एउटा यहाँ छ, एउटा त तल छ। त्यस्तै हो गाडी चाहिँ। मन्दिर चाहिँ यहाँदेखि जान्छौँ, यहाँदेखि चाहिँ यस्तै गएपछि चाहिँ मन्दिर गइन्छ। यतादेखि पनि छ, यतादेखि पनि छ, जतादेखि जान नि हुन्छ। तल गाउँ चाहिँ म चाहिँ यतादेखि जान्छु, नजिक पर्छ यतादेखि, छोटो पर्छ, अनि बाटो पनि राम्रो छ। त्यही हो गाइज। यो ढाडा चाहिँ डेन्जर पुरानो हो, पहिला पहिला यहाँ पहिला पहिलाको पुरानो हो कि त्यो बाजे पनि डेन्जर पुरानो हो है, पुरानो भन्दा अलिक बुढो पुरानो हुन्छ कि। पहिला पहिला हामी सानोमा यतिकै खेल्ने बेलामा नि घाँस लिएर आउनुहुन्थ्यो कि, अहिले पनि त्यो हुनुहुँदो रहेछ। त्यो पारी गाउँ चाहिँ बाछीहर्क भन्छ है, त्यो गाउँलाई चाहिँ बाछीहर्क भन्छ। यो चाहिँ कसको घर छ आफै हेर्नु होला। पारी चाहिँ बाछीहर्क भन्छ है त्यहाँ चाहिँ। त्यही हो गाइज, बाछी खर्क। फेरि आयो चिप्लो बाटो ध्याउसीरे। पछाडिको टायर यस्तो हिलोमा भएर होला कि, अनि यसको चाहिँ जस पिचमा चाहिँ चलान टाइपको टायर हालेको थिएँ ग्रिप बस्नको लागि। अनि यहाँ चाहिँ यस्तोमा झ्याप्प ग्रिप बस्दैन कि, अनि चिप्लो भयो भने चाहिँ डेन्जरै नाच्छ है। अनि त्यसपछि पछाडिको टायर डेन्जरै नाचिरहेछ कि, तिहार आए जस्तो भइरहेछ। बाटो त यस्तै हो, कता हो कता, अब जाने हो हिँड्दै हिँड्दै जाने बेला कता पुग्छ पुग्छ। फाइनली हामी चाहिँ यो चाहिँ यहाँ चाहिँ मूलधारा भन्छ है। मूलधारा चाहिँ किन भन्यो भने चाहिँ म भन्छु, यहाँ चाहिँ पहिल्यैदेखि पहिला पहिला सबभन्दा पहिला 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 बाजेको पालामा नि यहाँदेखि चाहिँ पानी पिउनको लागि चाहिँ यहाँदेखि चाहिँ पानी लगेर जानुहुन्थ्यो अरे कि। अनि यहाँ चाहिँ धारा थियो अरे, अनि धारादेखि यहाँदेखि लगेर जानुहुन्थ्यो। त्यही भएर चाहिँ पुरानो भएर मूल धारा भनेको चाहिँ त्यो कारण रे कि है। अस्ति नै मैले पूजा गर्दा, हामीले पनि पूजा गर्छौँ यो तलतिर।
है। यो चाहिँ सेगो भन्छ यसलाई चाहिँ, पानी पर्दा पनि हो। त्यही हो। अहिले चाहिँ म ठ्याक्कै घर आइपुगेँ भर्खरै, घर आएर फ्रेस भएँ। अब चाहिँ हामी खाना खानु पर्ला। अब बिहानदेखि आमालाई खाना बनाएर राख्नु भनेको थिएँ नि त मैले। आमालाई अब खाना खान्छु, खाना खाएर अब रेस्ट गर्नु पऱ्यो। बिहानभरि यत्रो 3-4 घन्टा ट्राभल गरेको, कस्तो जिउ थाकिराखेको छ, अब रेस्ट गर्छु। त्यही हो। अब के के हुन्छ यता पछाडिको चाहिँ मेरो गाउँ भयो है, मजाको यस्तो छ है गाउँ चाहिँ। म सबै ड्रोन सट हानेर मजाको देखाउँछु। यहाँ चाहिँ सुन्तला फलिरहेको छ, यो चाहिँ सुन्तला हो टक्क लगाएर सुन्तला फलिरहेको छ। सुन्तला बलिपछि सुन्तला पाक्छ। अनि यता मास्तितिर पनि छ सुन्तला हाम्रो घर। मौरी घार पनि छ कि हाम्रो चाहिँ टन्नै छ मौरी घार चाहिँ यतातिर भयो, यहाँ छ, अनि उतातिर पनि छ, टन्नै छ मौरीको घार टन्नै छ। म खाने भए खबर गर्नु होला अरे। त्यही हो गाइज, अब आजको लागि चाहिँ यो म अरू भ्लगहरू पनि राखिरहेको छु। See you in next vlog.